बालेन आउँछन् देश बनाउँछन्, रवि आउँछन् देश बनाउँछन्। मैले पनि यो कुरा सुनेर धेरै खुसी लाग्यो। वास्तवमा अब देशले काँचुली फेर्ने भयो भनेर मलाई धेरै खुसी लागेको थियो। साथीहरू, आज म केही भन्न चाहन्छु। वास्तवमा बालेन जस्तो युवा, रवि जस्तो युवा आएर देशको मुहार फेर्नेछन् जस्तो मलाई लागेको थियो, वास्तवमा लागेको थियो। तर जब बालेनले काठमाडौँमा मेयर जिते र मलाई नि धेरै खुसी लाग्यो, अब नेपालको मुहार फेरिने छ भनेर। तर जब बालेनले तरकारीवालालाई खेद्न थाले, सागवालाहरूलाई खेद्न थाले, मकै पोल्नेहरूलाई उठाउन थाले, नगर प्रहरी लगाएर जब सबैजनालाई खेद्न थाले, डोजरहरू लगाउन थाले, वर्षाको बेलामा मानिसहरूलाई चिल्लीबिल्ली पार्न आँटे अनि चाडबाडको बेलामा मानिसहरूको दोकानहरू उठाउन थाले, एकदम पुरा आतङ्क मचाउन थाले, त्यसपछि मेरो मन रोयो। मैले जुन चिताएको थिएँ त्यो कुरा भएन अनि मलाई लाग्न थाल्यो, साँच्चै कंस र रावणको बेलामा पनि त्यतिको मान्छेहरूले दुःख पाएको थिएनन्। कति मान्छे विस्थापित भयो होला, जसरी पनि बाँचेका थिए, गरी खाएको थिए, काहीँ बाँकी रहेन, जताततै डोजर चले, सात तले भवनहरू भत्के, स्कुलहरू भत्के, सुकुम्बासीहरूको चिल्लीबिल्ली भयो। जब नेताहरू आउँछन्, जब राम्रो देश बनाउने मान्छेहरू आउँछन्, तर सुख पाइन्छ। त्यस्तै रासपाको रवि लामिछानेले पनि टिभीमा चलाउँदाखेरि चाहिँ धेरै मान्छेहरूबाट आशा गरेको थियो, मैले पनि आशा गरेको थिएँ, तर त्यस्तै देखियो। खालि सहकारीको मुद्दाहरू आए, जेलमा बसेको देख्दा म निराश भएँ। त्यसैले मलाई लाग्यो यी नयाँ पार्टीहरूबाट केही हुन्छ भनेको जस्तो लागेको थियो, तर लास्टमा गएर जनताहरूसँग भिजेका बुझेका पुरानै पार्टीहरू ठिक रहेछन् जस्तो लाग्यो र मैले पनि उनीहरूप्रति धेरै आकर्षित र सहानुभूति राखेको थिएँ, तर उनीहरूको कार्य देखेर मलाई निराश लाग्यो। हो, नयाँ नयाँ भाइ बहिनीहरू, नयाँ नयाँ मान्छेहरू, नयाँ विचार हुनुपर्छ, नयाँ धारणा हुनुपर्छ। तर पनि भ्रष्टाचार गरेर 34-35 वर्षसम्म पुराना पार्टीहरूले देश चलाए, तर त्यतिखेर तपाईँहरू अहिले जो नयाँ जन्मिनु भएको थियो तपाईँहरूलाई थाहा छैन। तपाईँहरू अहिले धानको भात खाएर पेट भर्नु भएको छ। अनि त्यतिखेर हामीहरू सिस्नु र कोदोले पनि पेट भर्न पाउँदैन थियौँ, खाली खुट्टा हिँड्नु पर्थ्यो, कतै पनि मोटर बाटो थिएन, बिजुली बत्तीहरू थिएन, खोलाहरूमा पुल थिएन। आज तपाईँहरू भाग्यमानी हुनुहुन्छ र एउटा खबर पठाउँदाखेरि 6 महिना 7 महिनामा पनि पुग्दैन थियो। कोही मान्छे मऱ्यो भने चिठी लेखेर धागोले बाँधेर पठाउनु पर्थ्यो। आज एकै सेकेन्डमा संसारभरि जताततै पुग्छ, फोनको सुविधा छ। तपाईँहरू भाग्यमानी। अनि ती पुरानो कुराहरू थाहा छैन तपाईँहरूलाई, तर अहिलेको जुन डिजिटल जमानामा पुरानो नेताहरूले पनि कुरा बुझेको छैनन्। आज दुबई, सिङ्गापुर र युएई जस्तो मरुभूमिहरू सुनका टुक्रा भएका छन्, जहाँ चाहिँ नि डिजिटलको प्रयोग गरिन्छ, क्रिप्टो करेन्सी, ब्लक चेन, त्यस्तै बिटकोइनहरूलाई मान्यता दिइन्छ। तर हाम्रो देशमा ती कानुनहरू बनेका छैनन् र कानुनहरू नै हचुवाको तालमा बनाइएको छ र आज संसारभरि जताततै जनसङ्ख्याको कमी भइरहेको छ, बेसी भयो भनेर आज गाउँघरमा बुढापाकाहरू मात्रै छन्। त्यसैले तपाईँहरूलाई म भन्छु, यो पार्टीमा त्यो पार्टीमा होइन, तपाईँहरू बुझेर भोट दिनुहोस्। जसले देश बनाउँछ, मान्छेसँग रिस उठ्यो भन्दैमा, भ्रष्टाचार गर्यो भन्दैमा, भवनहरू तिनीहरूले केही बिगारेका छैनन्। ती भौतिक सम्पत्तिहरू बुद्धि भएको मानिसहरूले जलाउँदैनथे अनि त्यत्रो मानिसहरूको जिउ र धनको क्षति हुँदैन थियो। त्यस कारणले मैले भन्नु खोजेको, म कसैलाई आरोप प्रत्यारोप गर्दिनँ। अब देश यस्तो मोडमा छ, हुँदै नहुने भएका कुराहरू गर्छन्। हामी नेपाली वीर भनेर भन्छौँ, तर सोचौँ भोट दिने बेलामा जेनजी भाइ बहिनीहरूलाई दोष नदिउँ, उहाँहरूलाई चाहिँ नि पुरानो कुराहरू थाहा छैन, तर पनि नयाँहरू पुरानोहरूले पनि इतिहास हेर्नुहोस्, सोच्नुहोस् र कहाँ कसलाई भोट दिँदा देश बन्छ भन्नुहोस्। र पुरानोहरूले बुझ्न सकेको छैनन् र आधुनिक जमाना र डिजिटल करेन्सीहरूको विषयमा बुझेको छैनन्। आज देशलाई परिवर्तन गर्न सकिन्छ। हाम्रा सबै नेपाली दाजुभाइहरू बाहिर गएर विदेशी करेन्सीहरू जम्मा गरेर चाहिँ रिमिटेन्ट पठाएर आज देश चलेको छ। जम्मै खेतीयोग्य जमिनमा बाँदर कुदेको छ। त्यस कारणले सबैले हाम्रो देश बनाउनलाई चाह्यो भने हाम्रो यति सानो देश सिङ्गापुर बन्न सक्छ, स्वर्गको एक टुक्रा बन्न सक्छ। त्यसैले म तपाईँहरू सबैजनालाई आह्वान गर्छु, अवश्य पनि यो भिडियो हेरेर लाइक कमेन्ट गर्नुहोला। तपाईँहरू भन्नुहोस् त, अहिले के बालेन र रविले जित्लान् कि बा केपीले जित्लान्? तपाईँहरू भन्नुहोला, जे मन लाग्छ ताली गाली गर्नुहोला। यो यस्तो झोले भनेर कसैलाई गाली गर्नुभन्दा पनि आफ्नो मनको विश्लेषण गरौँ। हामीले भोट दिइसकेपछि फर्केर आउँदैन। बन्दुकको गोली, मान्छेको बोली र भोट कहिले पनि फर्केर आउँदैन। त्यसैले हामीले सही मान्छेहरूलाई चुन्नुपर्छ र यदि बुद्धि भएको मान्छेले कहिले पनि आफ्नो घर मान्छेसँग रिस उठ्यो भने र मान्छेले भ्रष्टाचार गर्यो भनेर भवनहरू तिनीहरूको केही दोष छैन, तिनीहरूलाई कहिले पनि जलाउँदैन। बरु मान्छेले कानुनसँग कारबाही गर्नुपर्छ र ओलीले, प्रचण्डले, शेरबहादुरले नराम्रो काम गरेको भए उनीहरूलाई कानुनले न चाहिँ उनीहरूलाई दण्ड दिनुपर्छ, तर घरहरू जलाउने, भौतिक सम्पत्ति नष्ट गर्ने होइन। जीवनभरि लगाएर सम्पत्ति कमाउनुपर्छ। तपाईँहरूलाई कस्तो लाग्छ? अवश्य पनि यो हेरेर हो होइन भन्नुहोला। नमस्ते, धन्यवाद। म भीमबहादुर श्रेष्ठ।